हाम्रो छालाको माथिल्लो भाग एपिडर्मिसको केही मसिना पातला तहहरू हुन्छन्। यही एपिडर्मिसको मुनिको तह बेसल लेयरमा मेलानोसाइट कोषहरू हुन्छन्। यस मेलानोसाइटले टाइरोसिन नाम गरेको एमिनो एसिडलाई मेलानिनमा परिवर्तन गर्छ। यस मुनिको बेसल लेयरबाट कोषहरू मच्योर हुँदै नियमित रूपमा माथि जाने क्रममा मेलानिन पनि माथि माथि सर्दै जान्छ अनि हाम्रो छालाको रङ हल्का खैरो वा कालो देखिन्छ। यस्तो मेलानिन आँखामा पनि हुने गर्छ र आँखाको रङ दिने गर्छ। यस मेलानिनले सूर्यको हानिकारक किरण अल्ट्राभायोलेट लाइटको प्रभावलाई कम गर्छ, नेचुरल सनस्क्रिनको काम गर्छ, जसले गर्दा छालाको माथिल्लो तहमा रहेका कोषहरूको न्युक्लियस र त्यसमा भएको जेनेटिक मटेरियल आनुवांशिक तत्त्वमा युभी लाइट पर्न दिँदैन। यदि मेलानिनले यसरी नजोगाउँदो हो त सूर्यको हानिकारक किरण युभी लाइटले अल्ट्राभायोलेटले डिएनए को स्ट्रक्चर परिवर्तन गरेर क्यान्सर लगायत अन्य धेरै समस्या दिने थियो। त्यसैले जति बाहिर घाममा गयो हाम्रो शरीरको कोषलाई जोगाउन यस मेलानोसाइटले प्रशस्त मेलानिन उत्पादन गर्छ अनि हाम्रो शरीर कालो हुँदै जान्छ। कसैको यही मेलानोसाइटमा हाम्रो शरीरको आफ्नै रोग प्रतिरोधात्मक शक्ति, आफ्नै इम्युन कोषले आफ्नै शरीरको कोष हो भनेर नचिनेर आक्रमण गर्दा वा वंशाणुगत कारण वा अन्य धेरै कारण मेलानोसाइटमा असर पुग्दा मेलानोसाइट मर्ने, अशक्त हुने वा मेलानिन उत्पादन गर्न नसक्ने हुन्छ अनि छालाको केही भाग सेतो देखिन्छ। यस्तो अवस्थालाई दुबी वा भिटिलाइगो भनिन्छ। भिटिलाइगो जस्तो लाग्ने फङ्गल इन्फेक्सन पनि हुन्छ, जसलाई टिनिया भर्सिकलर भनिन्छ। केही हप्ता एन्टाफङ्गल औषधि लगाएर यसलाई सन्चो पार्न सकिन्छ। यदि तपाईँको यस्तो दुबी जस्तो देखिने समस्या भएको भर्खर मात्र भएको र एकैपटक धेरै ठाउँमा अचानक देखिएको हो भने टिनिया भर्सिकलर हुने सम्भावना धेरै हुन्छ। भिटिलाइगोको कारण शरीरको भित्री भागमा असर हुँदैन, यो कस्मेटिक समस्या मात्र हो। यसको पूर्ण समाधान पनि हुँदैन, क्योर हुँदैन, तर यसलाई बढ्न नदिने उपाय गर्न सकिन्छ। उपचार। मेलानोसाइटलाई नष्ट गर्ने र अशक्त बनाउने छालाभित्रको मुनिको इम्युन कोषलाई, इम्युन शक्तिलाई मत्थर पार्न लगाउने औषधि कर्टिकोस्टेरोइड वा क्याल्सिन्युरिन इन्हिबिटर ओइन्टमेन्ट लगाउन सकिन्छ। कर्टिकोस्टेरोइड क्रिम लामो समय लगातार लगाउँदा अन्य खाले छालाको समस्या देखिन सक्ने हुँदा यी दुई किसिमका मलम औषधि एक एक हप्ता पालै पालो केही महिना लगाउनु पर्ने हुन्छ। भिटिलाइगो अति नै छिटो गतिमा फैलिएको भए कसैको केसमा खाने कर्टिकोस्टेरोइड र लगाउने इन्जेक्सनद्वारा उपचार गर्नुपर्ने हुनसक्छ। याद गर्नुहोस्, स्किन डाक्टर अर्थात् डर्माटोलोजिस्टको सल्लाह बिना आफू खुसी उपचार गराउनु हुँदैन। लगाउने औषधिले मात्र भएन भने सोही लगाउने औषधिसहित फोटोथेरापी अर्थात् न्यारो ब्यान्ड अल्ट्राभायोलेट युभीबीद्वारा उपचार गर्न सकिन्छ। यस युभीबी लाइटले मेलानोसाइटलाई नष्ट वा अशक्त पार्ने इम्युन कोषलाई मत्थर पारिदिन्छ। यस युभीबी लाइट फोटोथेरापीले रौँको जरामा भएको मेलानोसाइट स्टेम सेललाई एक्टिभेट गरिदिनाले उक्त स्टेम सेल माथि उक्लिएर बेजल लेयरमा गएर बसिदिन्छ र मच्योर मेलानोसाइट बन्छ अनि मेलानिन उत्पादन गर्न सुरु गर्छ। यस्तो उपचार हप्ताको 2-3 दिन केही महिना गर्नुपर्ने हुनसक्छ। कसैको शरीरको अर्को भागको छालाबाट मेलानोसाइट सहित भएको छालाको सानो भाग भिटिलाइगो भएको ठाउँमा ट्रान्सप्लान्ट गर्न पनि सकिन्छ। तपाईँको भिटिलाइगोमा यस्तो प्रक्रिया गर्न मिल्छ या मिल्दैन वा फाइदा छ छैन भनेर बुझ्न तपाईँले स्किन डाक्टर वा डर्माटोलोजिस्टसँग कन्सल्ट गर्नुपर्छ। भिटिलाइगो हुनु भनेको मेलानिन नहुनु हो। मेलानिन नहुनु भनेको सूर्यको किरणले उक्त भागको कोषमा असर गर्ने सम्भावना बढ्नु हो। त्यसैले मेलानिन अर्थात् नेचुरल सनब्लकर नभएको ठाउँमा आर्टिफिसियल सनब्लकर लगाउनुपर्छ। SPF 30 भन्दा धेरैको सनस्क्रिन लगाउनुपर्छ दिनको 4-5 पटक। भिटिलाइगोबाट अन्य दीर्घकालीन समस्या नहुने हुँदा यसलाई मेकअपद्वारा कन्सिल गर्न सकियो भने अन्य उपचार गर्नु पर्दैन। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यदि आफू जस्तो छु त्यसैमा खुसी हुने, आफ्नो छाला र आफ्नो शरीरप्रति गौरव गर्ने हो भने यसको उपचार गर्नै पर्दैन। अल्बिनिजम भएकामा मेलानोसाइट्स भए पनि जेनेटिक म्युटेसन वा खराब जिनको कारण मेलानोसाइटले र मेटेरियल टाइरोसिन नाम गरेको एमिनो एसिडलाई मेलानिनमा परिवर्तन गर्न सक्दैन। छाला, आँखा, कपाल आदि भागमा मेलानिन उत्पादन हुन नसकेपछि शरीरभर नै सेतो देखिन्छ। जेनेटिक कारण भएको हुनाले यसको कुनै उपचार हुँदैन। यस्तो समस्या भएकाको आँखाको समस्या हुन सक्ने हुँदा प्रत्येक साल आँखाको डाक्टरलाई भेट्नुपर्छ। छालामा मेलानिन नहुँदा नेचुरल सनस्क्रिन नभएको कारण सूर्यको हानिकारक किरणबाट छालाको कोषलाई जोगाउन, क्यान्सर हुन नदिन नियमित रूपमा SPF 30 भन्दा माथिको सनस्क्रिन लगाउनुपर्छ, घाम लाग्दा र नलाग्दा पनि। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।